हुनुहुन्छ तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाजी। आज उहाँलाई प्रश्न हामी सोध्नेछौँ एमसिसीको बारेमा। नेपाल होइन, विश्वभरि एमसिसीको बारेमा चाहिँ चर्चा परिचर्चा भइरहेको छ। यो एमसिसीको बारेमा के भन्न चाहनुहुन्छ प्रधानमन्त्री?
अब भर्खरै चाहिँ तपाईँले चाहिँ स्वागत गर्नुपर्छ र भर्खरै तपाईँले चाहिँ धन्यवाद, सुरुमा चाहिँ धन्यवाद छ। अब भर्खरै यार एमसिसीको बारेमा धेरै समय टिका टिप्पणी गर्नु पर्दैन यार भर्खरै। अब एमसिसीको बारेमा के छ भनेदेखिलाई अब चाहिँ दारुका सिसी चाहिँ नेपाली जनतालाई चाहिने भनेदेखिलाई यार चुनाव हामीले दारुका सिसी खुवाइदिन्छ यार। अब चाहिँ एमसिसी पहिलाको सिसी र यो सिसीमा के फरक छ यार? एम मात्रै फरक हो नि यार। एम चाहिँ समर्थन चाहिँ सबैले समर्थन गर्नुहोस्, एमसिसी पास गर्नुहोस् त भनेदेखिलाई यार, सबै समर्थन गर्नुहोस् यार।
नेपालमा एमसिसी पास गरेर चाहिँ नेपालको स्थिति कुन गतितिर जान्छ त भविष्यमा?
भनेदेखिलाई यार के छ भन्दाखेरि अब चाहिँ अलिकति ठुलो सिसी मात्रै आउने, एमसिसी भन्दाखेरि चाहिँ अब चाहिँ देश चाहिँ विकास हुन्छ यार। पहिला चाहिँ सिसी चाहिँ ठुलो सिसी थियो, अब भनेदेखिलाई चाहिँ नेपाली जनता चाहिँ बिग्रे भनेर चाहिँ दारुका सिसी बिग्रेर चाहिँ यो चाहिँ मिडियम क्लासको चाहिँ मिडियम क्लास चाहिँ सिसी ल्याउँदैछौँ। अब भनेदेखिलाई सानो सिसी ल्याएर चाहिँ अलिकति चाहिँ जडेहरूलाई चाहिँ तल झार्ने चाहिँ मेरो उद्देश्य भनेदेखिलाई।
ओहो, अब योभन्दा बढी प्रश्न सोध्ने ठाउँ नै राख्नु भएन प्रधानमन्त्रीजी, हजुरलाई धेरै धेरै धन्यवाद।
भनेदेखिलाई धन्यवाद छ, तपाईँ चाहिँ राम्रो पत्रकार हुन्छ तपाईँ यार भनेदेखिलाई यार, अरू चाहिँ के के कुरा छन् यार, तपाईँ राम्रो गर्नुभयो यार भनेदेखिलाई यार।
ल राजा।
अरे पतलू यार, खाली पेट मेरे दिमाग की बत्ती न जलती पतलू यार। अरे पतलू यार, कुछ करो यार पतलू। अरे जय हो खुशबू समोसे।
अरे मोटू, ये समोसे खाओ, ये समोसे खाओ और फिर से शुरू हो जाओ।
अरे कौन बनेगा जन, जन बनेगा डन, जन को रुकेगा कौन? अरे मैं गोदावरी में हूँ, गोदावरी में हूँ। नेपाल पुलिस, नेपाल पुलिस, जल्दी मुझे जेल डालो। अरे डालो डालो डालो, जल्दी जेल डालो।
अला पतलू यार, खाली पेट मेरा दिमाग की बत्ती ना जल यार पतलू यार। अला पतलू के गर यार पतलू, अला पतलू भोगले जोर हराछ यार पतलू, के त खोइ यार पतलू।
अला मोटू, अला मोटू, पहाड असेल छन्, किरमणा छन्, घोगा छन्। अला पतलू कि क्या खाने खाला पतलू। अरे सरी है।
र मोटु पातलुको पनि साउन्ड निकाल्नुहुन्छ। श्रोताबिन सुन्नुहोस् अब उहाँमा भएको प्रतिभा।
अब पतलू यार, खाली पेट मेरो दिमाग।
अब निश्चित रूपमा म भन्ने हामीलाई ल्याएर ह, अब हामीलाई चाहिँ दारू पनि ल्याएर ह, भ्रष्टाचार पनि ल्याएर ह भन्ने हामीलाई ल्याएर ह। अब पहिला पनि ल्याएर गयो, अहिले पनि ल्याएर ह भन्ने हामीलाई ल्याएर ह। अब चाहिँ नि एमसिसी सिसी भन्नुहुन्छ तपाईँहरू चाहिँ निश्चित रूपमा चाहिँ नि, अब निश्चित रूपमा म चाहिँ के भन्न चाहन्छु भने चाहिँ नि निश्चित रूपमा अब तपाईँहरू आउनुहोस्, हाम्रो नेक्स्ट नेपालमा आउनुहोस्। दारूका सिसीहरू पनि एउटै हुन्, एमसिसी पनि एउटै हो भन्ने हामीलाई ल्याएर ह। धन्यवाद।
ल त।
अला पतलू यार, खाली पेट मेरो दिमाग एक बत्ती नजलले पतलू यार। अला पतलू यार, के गर यार पतलू, भोगले जोर हो गयो यार पतलू।
अला मोटु, अला मोटु, यिनी समोसा खा, तै बसा घोगा रोटा खा, असेल खा, काफल खा, किरमडा खा, तै बसा हितना काकडा खा, तै बसा सुरु होइजा।
अला म बैतडीमा हेऱ्यो, कहाँ खाने हिट्ना काकडा, हिट्ना काकडा। अला म जन हुँ, अला मलाई समाउने को हो? अला म डन हुँ। अला बैतडी, बैतडीको ठन्डो पानी, धनगढीका नानी। बैतडीमा हेऱ्यो, अला म बैतडीमा हेऱ्यो, अला कौन बनेका जन, अला म जन बनेर डन।
वर्तमान परिप्रेक्ष्यमा उही सङ्घर्षको मैदान, उही सङ्घर्षको मैदान, पार्टीहरूको नेताहरूको खुट्टा तानातान।
अब भर्खरै यार खुट्टा तान्नु भएन यार, नेपाली काङ्ग्रेसको मान्छे हो यार, म पनि यार, अब बुढो मान्छे खुट्टा तान्ने यार। अब चाहिँ नै, खास गरी चाहिँ नै, अब चाहिँ नै समर्थन गर्नुहोस्।
अब निश्चित रूपमा भन्ने हामीलाई ल्याएर है, अब चाहिँ नि हामीलाई दारू पनि ल्याएर है, छोइला पनि ल्याएर है। यो होइन।